कान्छु कान्छु, आउन आउन एकैछिन।
How can I help you?
कस्तो मिठो भएछ नि। ओह, तातो छ। सेलाओस् एकछिन।
रेकर्ड गरिरहेको छु।
रेकर्ड गरेको त यहाँ पकाएको अनि अहिले किन नगर्नु?
अब अहिले
मुकबाङ गर्ने भनेको होइन, अनि पकाएको पनि अरू अरू बेला नै हालेको त।
अहिले गर्नु।
हँ?
अहिले।
गर्ने त हौ, अनि यहाँ आऊ न ल, आऊ आऊ। तातो छ क्या?
अब एकछिन पाकोस् न मजाले अब।
हँ?
पाकोस् न अब एकछिन।
तातो छ नि त, होइन, नुन थप्नु पर्ने हो कि के हो? के भयो? के भयो? यहाँ आउनु न।
म आउँदैन, म सक्यो।
यहाँ। अब आउँदैन। हाई एभ्रिवान, आज चाहिँ हामीले थुक्पाको मुकबाङ लिएर
आइसकेका छौँ।
कस्तो राम्रो छ। थुक्पाको मुकबाङ लिएर आइसकेको छौँ। त्यसै गरी हामीसँग छ कोक, लेमन, मासु साँधेको, नुन, खोर्सानी, धनियाँ।
धनियाँ।
मेरो बुढाको फेभरेट, मेरो फेभरेट है। कहाँ फोन आउँदैछ कुनि?
खै रिङ बजिरहेको।
ल, हामी चाहिँ आज चाहिँ है, हामी मुकबाङ गर्नको लागि यो चाहिँ ट्राई गर्न है आज जाँदैछौँ।
गइरहेको छौँ। छुट्टीमा अब जाडो छ।
एकदमै चिसो चिसो छ।
तातो खाउँ भनेर चाहिँ यहाँ रेडी गर्दैछौँ अब खानको लागि।
तातो तातो तातो। सेलाइ पनि सकिसक्यो होला। ल, let's dig into it.
Alrighty.
Lemon यहाँ छ। मैले त यो चाहिँ यस्तो गर्नु पर्यो भनेर बिर्सेछु नि त।
हुन्छ, अब अहिले लाउँदा भइहाल्छ नि।
यो चाहिँ पुरा यस्तरी डेकोरेसन गरौँ भनेर बिर्सेछु। ल, अब चाहिँ हामी खानाको लागि चाहिँ पुरा एकदम तयार। आजको च्यालेन्ज भनेको चाहिँ केही पनि छैन।
आज जिरो।
किनभने जहिले उसले फर्स्ट खाने हो साथीहरू, उसले फिनिस गर्छ।
आज केही छैन। जति टाइम लाग्यो
म त एकदमै ढिलो खान्छु क्या, मलाई खाना चाहिँ एकदमै टाइम लाग्छ। I don't know why, किन हो, मेरो घाँटी सानो भएर पनि होला निल्न होइन। म चाहिँ सक्दैन, छिटो निल्न सक्दिनँ, त्यही नै हो मेरो नराम्रो भनेको चाहिँ। अदरवाइज ल, फर्स्ट बाइट अघि लिइसकेको हो कि क्या हो। ल, चेस चेस। मिठो छ, एकदमै मिठो छ। मेरो लेमनै झऱ्यो। मलाई यो मन
अघि लगाएको लागेन छ नि त अमिलो।
लाउनु नि मलाई। यो अमिलोको दानै मन पर्दैन।
अहिले लगाऊ, अनि भरे चम्चीले झिक्दा भइहाल्छ नि।
ल, एक एक बटुको छ होइन, उडाउने हो साथीहरू। छेउमा कोक राखेको छ मजाले। के छ र एकबारको जुनीमा हिउँ परिरहेको छ के।
जाडो पनि छ, तातो तातो खाउँ भनेर चाहिँ यहाँ साथी हो सुरु गरिसक्यो।
म चाहिँ यत्रो खाइसी सक्दिनँ।
पर्दो
म थुक्पा लभर होइन, म मोमो लभर हो। कस्तो छ?
दामी छ। प्याज लाउनुपर्छ अलिकति।
के भयो, खोर्सानी पिरो भएन?
पिरो छ। प्याज जति प्याज लगायो नि त्यति राम्रो हुन्छ क्या। टन्नै छ होइन।
साँधेको मासु नै खाँदा हुन्छ है।
एकछिन न। अहिले खाउँ न। बिस्तारै स्वाद गरेर ल्याऊ है।
यहाँ छ साँधेको मासु। पिरो पिरो मिठो लाग्यो मलाई त झोल।
एउटा न्यापकिन त आउँदैन। न्यापकिन्स।
I miss you दिदी, तपाईँलाई एकदमै धेरै मिठो लाग्छ यो थुक्पा।
दिदीको आज व्रत, भोलि व्रत भएर आज खानु भएन।
आज भोलि व्रत भएर आज खान भएन, अब कुनै दिन बनाएर खुवाउँछु। यस्तो पोज दिनु नि एउटा, यस्तो खालको यो यो भने।
यो यो हनी सिङ्गर।
तपाईँले कोक किन नखाएको बुढो?
एकदम धेरै खाएको हो कि अहिले छोडेको।
वाक्क भयो। ओके, मलाई चाहिँ कोको कोला मिठो लाग्छ।
राम्रो हुन्छ नि, पछि मैले पनि खाएको नि त, अहिले खै के भयो।
मलाई यो सिरानीले अलिक डिस्टर्ब गरे जस्तो हुन्छ खाएको बेलामा। तपाईँले अघि के सोच्नुभयो भन्नु त?
के?
मैले तपाईँलाई नुनै नुन भयो।
मलाई अघि चाहिँ डाउट चाहिँ लागिरहेको थियो। घोलेको यसो यसो विचारमा मलाई अघि डाउट चाहिँ गरेँ।
कस्तो?
चलाइरहेको थियो नि त तिमीले।
देख्नुभयो?
देखेको थिइनँ, चलाएको विचारमा थाहा पाएँ मैले।
कस्तो चढाएको?
होइन, त्यो रस लगायो नि त बटुकामा, तातो होस् न भनेर यसो यसो गरेर चलायो नि त, डाउट लाग्यो।
अँ। अँ, अहिले के सोच्नुभयो तपाईँले? खोर्सानी हाल्यो कि क्या भन्ने सोच्नुभयो कि?
मलाई चाहिँ चलाएको विचारमा नुन हो जस्तो चाहिँ लागिरहेको थियो।
अमिलो हालेर खानु।
हामीले यहाँ दुईवटा लगेसँगै अमिलो।
खानु न।
मैले चाहिँ यो थुक्पा र यो मोन्स्टर
अलिक साह्रो भन्नु न।
मोन्स्टर र यो थुक्पा लिएको साथी हो। अरूले त्यसरी खानु र मैले त्यसरी खाइरहेको छु हौ। फर्स्ट होला हौ, होसेले खानेमा चाहिँ म पर्ने रहेछु कि क्या हो?
न्यू स्टाइल, मेरो बुढाको न्यू स्टाइल हो। हिजोको भिडियो चाहिँ के भएर फुल भिडियो भएन हँ?
त्यो खै के भयो भएन हौ?
थाहा भएन के भयो, तर भिडियो आधीमै स्टप भएछ। अहिले त भइरहेछ नि। आँखा देख्दिनँ त म पनि।
मैले देख्दिनँ नि पर परको त।
त्यो रातो बलेको देखेकै छैन।
देखिरहेको छु। 9:54, 9 minute 50, almost 10.
Okay साथीहरू, जस्तो मिठो भयो। My God, ढिँडोको त साथीहरू के भन्नुहुन्छ र, भनिसक्नै छैन।
ढिँडो चाहिँ
ढिँडोको कहानी भनिसक्नै छैन।
ढिँडो चाहिँ मिठो भएको थियो कि, तर हामीले चाहिँ कसरी हो के हो अलिकति कहिले
तर एउटा कुरा बी अनेस्ट भन्छु कि साथी, यति धेरै पात आयो कि ढिँडोले।
अनि खाएको नि त्यो पस्न होला न।
कसम होइन के त, it's normal, सबैलाई हुने कुरा हो। हो कि होइन, सबैले गर्ने कुरा हो नि त यो।
तर गिलो भात खाए जस्तो होइन?
अँ, हो नि। हामी भिडियो गर्दैछौँ अहिले, मम्मीलाई ब्याक कल गर्छु भन न। के मम्मी यहाँले त? अँ। ला, अँ।
नौराले लिएर गएको छ, यहाँ कोठामा म एक्लै भएँ नि त, आइज न मेरो साथी भन्नलाई।
ए ल, हामी खाँदैछौँ कि, आइहालौँ। दादा भाउजू कहाँ जानुभयो?
दाजु भाउजू माथि हुन्छन्, अनि म यहाँ एक्लै हुन्छु कोठामा।
ए।
नौराजले लिएर गएको छ।
ए, साह्रै भयो, के भयो?
कुन हस्पिटल लानु?
अरे बिहान यति भात खाएको थियो, भुँडी दुख्यो भनेर लक्ष्मणकामा लैजा, पुर्या, उहाँ जाने भन्नुहुन्छ, हिजोदेखि भनेको मलाई।
अँ, किन हिँड्नु हो बिमारी मान्छे?
ए, चिसो लाग्यो नि त बुवालाई, अघि वालमार्ट पनि जानुभयो होइन दादासँग?
फेरि पुर्याएर एकछिन बसाएर देविकामा लगेर अनि फेरि घरमा ल्याएर अनि एकछिन राखेर अनि लगेको हस्पिटल।
ए ल, म आउँछु ल मम्मी, खाइसकेर।
चिसो लाग्यो नि ड्याडलाई।
यहाँ कोठामा म एक्लै हुन्छु, अनि दादा पनि अब यता यहाँ सुत्छु सिटिङ रुममा भन्छ, थाहा पाउँदैन सुतेपछि भरे सुगर लो भयो भने गाह्रो हुन्छ नि त मलाई भनेर आइज न भन्न खोजेको।
ल, तपाईँ बस्नुहुन्छ घरमा?
म बस्छु, घरमा रुङ्नु पऱ्यो नि त अब।
त यहाँ ठुलो खाटमा सुत्नु नि, म भुइँमा सुतिहाल्छु।
अँ।
यहाँ त खाटमा, म सुत्ने खाटमा सुत्दा भयो नि त, आइस नि त।
तपाईँ कहाँ सुत्ने?
म भुइँमा सुत्छु यता।
ए, पर्दैन, दुईजना आमा छोरी खाटमै सुतौँ, ठुलो छ। ल।
ल, ल, अहिले त ल, भरे अप्ठ्यारो भयो भने म भुइँतिर ल।
ल मम्मी, ल बाई, भिडियो गर्दैछु ल।
ल।
यहाँ हेर्नु। Can you move, Rosie?
Can you fix this?
अनि बुवालाई आज चिसो लाग्यो नि त, आज धेरै चोटि डुल्नु भयो नि त कता कता।
खानाका गिलास कहाँबाट ल्याएको?
वालमार्ट।
होइन, त्यो कस्तो त्यो युज एन्ड थ्रो त होइन?
होइन, युज एन्ड थ्रो होइन मम्मी, हो उयै हो, गोल्डन कलरै हो। कहिले हेर्नु भयो र?
आमामा, भाउजू कहाँबाट ल्याएको यो सुभद्राले भन्दै थियो। यो कि बुधबार कहाँबाट ल्याएको भन्दै थियो।
वा, मैले त यति ल्याएको पो छु त मम्मी, तिहारमा सजाउन क्या, त्यो उयो महीहरू खान कस्तो राम्रो हुँदो रहेछ।
कति पर्छ?
एउटालाई नि मैले 2 रुपियाँ गोटा गरेर किनेको, आठवटा किनेको मैले।
सस्तो, त्यो माझेर राख्ने नै हो?
अँ, माझेर राख्ने नि हो त।
कहिले ल्याएको?
अस्ति, अस्ति, अस्ति पोहोर तिहार अगाडि ल्याएको।
ए, अस्ति हो त नि यो।
अस्ति, अस्ति पोहोरको तिहार।
अहिले त छ के त्यो?
खोइ के छ। ल मम्मी, म कल गर्छु अहिले, आउँछु ल। अनि गफ गर्नुपर्छ ल, बाई। ल त साथीहरू, हामी चाहिँ छिटो छिटो खाएर, बुवा बिमारी हुनुभएछ, हस्पिटल लगेको रहेछ भाइले। अब के गर्नु, यस्तै हो जिन्दगी, लाइफ भनेको।
दुःख सुख त हुँदै गर्छ है, अप एन्ड डाउन त हुन्छ। अब हिजो अस्ति सर्जरी गरेर ल्याएको थिएँ मैले लगेर। अब हिजो अस्तिको दिनदेखि नै अलिक साह्रो परिरहेको थियो। अनि आज चाहिँ फेरि भाइले लिएर गएछ, मम्मीको कल आयो। अब म चाहिँ मम्मी रुङ्न जानुपर्छ, किनभने मम्मीको पनि प्रेसर लो, सुगर लोहरू हुन्छ नि त। अनि त्यो हुँदाखेरि मम्मीलाई नि गाह्रो हुन्छ। अब हामी चाहिँ यो छिटो छिटो खान्छौँ, ओर्छौँ, अनि मम्मी घरको ट्रिप ल।
यात्रा।
यात्रा मम्मी घरको। साथीहरू, यहाँबाट 5 मिनटको यात्रा हो।
धेरै टाढाको यात्रा छ।
5 मिनटको यात्रा हो, धेरै टाढाको त होइन।
अच्छा, हमको सिखा रिया है।
अनि बुवा चिसोमा चाहिँ किन डुल्नु हो?
घर बस्दा बस्दा वाक्क भयो हिजो मलाई।
चिसो लाग्यो बुवालाई।
डुलाउन लैजा भन्दै हुनुहुन्थ्यो।
किन भर्खर सिलाएको अनि त्यो राम्रोसँग भएको पनि छैन, त्यसमा चिसो पस्यो क्या। किन अपरेसन गरेको ठाउँमा चिसो भयो नि त बढी।
भोलिको मेरो क्या प्लान थियो?
के?
माछा पकाएर खाने मम्मी घरमा अब।
होइन, अब कुनै दिन ए भोलि उतै मम्मीहरूकोमै गर्दा भयो नि। भोलि कस्तो हुन्छ बुवालाई, के हुन्छ, सन्चै हुनुभयो भने त बनाएर खाँदा भइहाल्छ नि। चिसो लाग्यो क्या बुवालाई चाहिँ, त्यो सिलाएको ठाउँमा उयो भयो नि त। फेरि चिसोमा चाहिँ फेरि कहाँ हिँड्नु र लागेको बुवालाई पनि।
घर बस्दा बस्दा दिक्क भयो।
त्यो पनि हो एउटा कुरो। अब चिसोमा चाहिँ होइन, अब अलिक दिन तातो फेरोस् अनि जान्छु भन्दा हुने हो नि त।
त्यस्तै हो बुढाबुढी भएपछि।
होइन, दबाईले पनि हो बुवालाई त अलिक हाई डोजको दबाईहरू छ नि त।
तपाईँ पनि उतै जानु ल, नानीहरू पनि जाने भन्छन्। तपाईँ सानो खाटमा सुत्नु न त।
अनि घर पनि रुनु पऱ्यो नि त।
के रुङ्नु हौ, घर के छ र त्यस्तो? साथीहरू, घर रुङ्नेहरू एउटा टिभी र थालबुड्का, अनि त्यहाँदेखि यही ओछ्यानहरू मात्रै छ, अरू त केही छैन। मेरो स्पुन सानो भएछ क्या।
जोडै हो।
झोल पिउन। के भएर म त निल्नै सक्दिनँ हौ।
के भएर हौ?
कति धेरै टाइम लाग्छ क्या मलाई खान। बुवाको 18 तारिक छ नि एपोइन्टमेन्ट।
18, दुई ठाउँमा छ होला।
22 अँ।
एउटा 12:45मा पुग्नु पर्ने, 1 बजीको एपोइन्टमेन्ट, अनि अर्को फेरि 3 बजीको, 12 कति 2:45 पुग्नुपर्ने, 3 बजीको एपोइन्टमेन्ट होइन, दुई ठाउँ।
त्यही हस्पिटल हो कि? एउटै बिल्डिङ हो।
एउटा 1 बजीको एपोइन्टमेन्ट होइन, 12:45मा चाहिँ त्यहाँ हस्पिटलमा पुग्नुपर्छ।
अँ। अनि अर्को चाहिँ?
अर्को चाहिँ 3 बजीको एपोइन्टमेन्ट, 2:45मा चाहिँ 2:45मा पुग्नुपर्छ।
भ्याउँछ होला।
हिजो मलाई मेसेज पठाएको थियो ड्याडको एपोइन्टमेन्ट छ भनेर।
कसलाई?
मेसेजमा।
होइन, मैले त्यो उताबाट कल आयो कि, अनि लेख्ने केही भएन, अनि तपाईँकोमा टेक्स्ट गरेर पठाएको। त्यहाँ भएपछि सेभ भयो नि त। अनि दादालाई पनि पठाइदियो अरे।
उताबाट म्याच उयो गरेको, कल गरेर।
अँ। अँ।
कति तारिकको उता चाहिँ?
22 तारिक।
18 तारिकमा पनि छ, 22 तारिकमा पनि।
अँ।
22 तारिक।
मान्छेले कति कति खान्छन्, हामी त के भएर खानै सक्दैन, म त खानै सक्दिनँ। झोलमा चाहिँ पिरो धेरै लागेछ, थपेँ नि त मैले त।
यो थपेको अचार लगाएको।
अँ।
म थपिनँ नि त, त्यो ठिकै।
पिरो भएपछि खालि सिँगान चुइन्छ हौ। झोल झोल खान्छु ल, मलाई चानाले अगाडि थपिदेऊ।
ल्याउनु न, ल्याउ न। होइन होइन, बिस्तारै खाउनु।
होइन, थपिदिन्छु नि थोरै, मलाई धेर हुन्छ क्या खाने, म कहिले खानै सक्दिनँ हौ।
लु भयो भयो भयो, लु भयो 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 भयो। एक दुईवटा पिस माथि लगाउन।
त्यसले हाल्ने।
अर्को कहाँ छ?
ए, यसले गर्नु न, हामी दुईजना त हो नि, भइहाल्छ नि।
माथि हुन्छ कि।
अहिले खानु न।
लगाउनुपर्छ नि।
एकदमै मिठो भयो नि सुप। त्यहाँ हेर्नु हेर्नु, भिडियो भइरहेको छ कि छैन?
23 minute 15 seconds.
यस्तै छ साथी हो हालत, के गर्नु। यो चाहिँ खान सक्दिनँ। भयो। एकदमै मिठो भयो। पिरो भयो मरे बाबा ठाकुरे, कस्तो पिरो भयो।
पिरोले मऱ्यो म त। कस्तो भयो?
दामी।
के भन्नुपर्छ त बुढीलाई?
Thank you so much भन्न चाहन्छु एकदम।
साथीहरू, जबरजस्ती छ होइन, यस्तो गरेर म तिम्रो हात चुमिदिन्छु भन्नुपर्ने ठाउँमा छैन।
हल्ला नगर र पिरो भएको बेलामा।
साह्रो पिरो भयो। पिरो भएको बेलामा नि साथी हो, त्यहाँ मान्छे बोल्यो भने चाहिँ यस्तो न्याक्नु जस्तै फिल हुन्छ यार मलाई, कसम हो। परै बस्नुपर्छ होला। सके मेरो त कोक पनि।
खाऊ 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 खाऊ।
बह, अगाडि त नानीहरूले खान्छन् होला, खाएको छैन नि त तपाईँले। यो त छुँदै छुइएन। भाइलाई कल गर्छु।
कल गर्नु के भन्नु सक्छु म? चिसो लागेको ड्याडलाई आज धेरैचोटि डुल्नु भयो नि त।
What's up?
Hey, what's up? Where are you?
Hospital.
What happened?
Dad's stomach hurts.
Oh, did you get inside?
Yeah, I think they're gonna let us go. Bobby video.
बस्ने हो कि के हो?
बसाउँदैन होला, दुख्नु अलिक कम भयो।
भित्र पसाइसक्यो?
अँ, एमआरआई गरौँ।
कतिखेर लगेको नानी?
तपाईँहरूको घरबाट जाने बित्तिकै।
ए हो र? भित्र पसायो? एक्सक्युज मी, भित्र पसायो?
Yeah, they took us in the room and now we're out in the waiting room again.
ए, खोइ हेरौँ।
ए, छुट्टी दिन्छ होला।
हर्सी नि लगेको?
छुट्टी दिन्छ होला कि चिसो लागेको।
के भन्नु, छुट्टी दिन्छ कि के भन्नु?
त्यही भएर केही छैन हौ।
रुघाउँछ नि, बिजी छ हस्पिटल? कतिको बिजी छ? ए, अस्ति त मैले ल्याएर कस्तो बिजी थियो।
टाढो दुखेर मरेँ।
म आउँ त? ओके ओके। खै बुवालाई दे त। ए बुवा।
बाहिर।
हँ?
बाहिर मान्छेहरू छन्, there's other people and doctors.
ए ल ल ल बाई, कल गर ल नानी।
Alright.
Call गरे भरे। गाह्रो छ यार, अब छिटो छिटो धन्दा गरौँ हो।
कल आयो।
हँ?
कल आएर फेरि काटियो।
ए आयो पुनम दिदी। होस् अहिले। I'm so sorry Punam दिदी, I cannot pick up your call. अहिले होस् ल, के उठाउँ?
लु भयो नि, छिटो भयो।
यसो बिचरा कल गरिरहनु भएको छ, एकैछिन कल गर्छु।
उठाउनु न। साथी, म उठेँ।
हेलो दिदी।
के छ खबर?
खबर नि ऊ के अरे, यहाँ सुन्नु नि, बुढा बिमारी भएर हस्पिटल लगेको छ कि फेरि। अँ, अनि खाना खाँदै थिएँ तपाईँले कल गर्दा। अनि
हस्पिटलमै छौ?
होइन नै, यता घरमा छु कि, तर हस्पिटलमा जान आँटेको।
ए, फेरि बिरामी हुनुभएछ नि?
अँ, त्यही भएर अनि तपाईँको यहाँ खाना खाँदै थिएँ, अनि त्यही भएर तपाईँको फोनै पिकअप गर्न पाइनँ कि। भोलितिर बोल्छु नि म तपाईँसँग, ल।
ल ल, ओके, ल बुवालाई टेक केयर गर्नु।
ल दिदी, ल बाई।
हस् साथी हो, म फेरि ब्याक भएँ।
यस्तो हुँदैन यो, म काट्छु। ल त साथीहरू, आजलाई यति नै छ, हामीहरूले यति नै गर्न सकेको छौँ है।
आजको लागि चाहिँ हामीले अब यहीँ भिडियो इन्ड गर्ने विचार गरेको छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोला। We really need big support है।
कहाँबाट हुन्छ, म फलाना ठाउँबाट म हेर्दैछु भनेर कमेन्टहरू गर्नु भने
एटलिस्ट कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कहाँ कहाँबाट माया पाउने भन्ने थाहा हुन्छ नि त है।
हजुर, त्यही हो।
कहाँबाट माया पाइँदैछ भन्ने। ल त साथीहरू, don't forget to share, subscribe and like, give us a comment below.
Thank you so much for you.
Okay, bye bye.
Bye guys.